ल अब हामीहरू गोल्डन टेम्पल जाँदैछौँ। गोल्डन टेम्पलबाट तारकेश्वर महादेव, त्यसपछि भ्यायो भने हामी शान्तिधाम पनि पुगेर फर्किनेछौँ।
को जाने हो?
हामी चारजना साथी जाँदैछौँ, सुरज, निरन र रामशरण। रामशरणलाई हामी शेषमतीमा भेट्छौँ।
निरन चाहिँ आउँदैछ, आइपुग्यो भने
निरन आउँदैछ।
पहिला गोल्डन टेम्पल,
त्यसपछि तारकेश्वर महादेव,
त्यसपछि तारकेश्वर महादेव, शान्तिधाम त होइन नि।
हेर बच्चालाई सिकाउनु पऱ्यो यसलाई।
अब यो के गर्ने आज? अब क्रिसमस डेमा यसो साथीहरूसँग जमघट रमाइलो हुँदैछ, खुसी लागेको छ।
चक्लेट ल्याएन, चक्लेट खान सिकाइदियो
जे भए यो कालेले अरूभन्दा कालेले बिगार्ने नै भयो।
हो।
एक दिन घरमा बुढीले गाल्न जात्रा यार, जहिले पनि खतम बनाउनु भयो ले, के गर्ने होला।
ल भाउजू क्षमा गरिदिनुहोस् यसलाई बिगारेकोमा।
अब आगो हुन्छ, आगो घरमा अब यस्तै हो। ल ठिक छ, रमाइलो छ, रमाइलोसँग घुम्ने आउने, चिया खाने, भात त खाइसकेको छ क्यारे। अब घरै जाने रहेछ कि आएको,
हँ
ऊ घरै फर्केको रहेछ क्या।
बाटोको पत्नी तर भर्काउनु थालेको सबै बालेनकै करामत हो। बालेनको देखा सिकी हो यो हाम्रो अगाडि
के
यो त गरेर इमर्जेन्सी नै भयो
झुडो ठाउँमा लाएर आएर चस्मै भेट्टाएन अब यो।
हो र। हामी कहाँ आउँदैछ के आउँदैछ यसो भनौँ न अब।
यो नगरपालिका त तारकेश्वर नै होला। यो भुवनेश्वरी नयाँ पर्यटकीय आन्तरिक पर्यटकीय गन्तव्य यस भेगको एकदमै प्रख्यात चलेको अहिले बिदाको दिन साह्रै भिडभाड लाग्ने गर्छ है। भाइरल मन्दिर पनि भन्छन्। रमाइलो सुरजको चाहिँ अनुहारै देखिँदैन, हाम्रो मात्रै आइरहने।
टाइम भयो भने रमाइलो हुन्छ होला नि झन्। देखिहाल्छ नि, ए सबैले खिचिहाल्छ नि। आयो नि
भत्किया पार्टीलाई
ल
हेलो हेलो,
माइक राख्नुपर्ने, माइक त्यसले त।
माइक किन राख्नु पर्यो।
बाटो धराप छ।
नत्र उयो यो पाँच के अरे पिङपिपले के भन्छ नि, त्यहाँबाट त्यो मदन कृष्णको घरबाट ठ्याक्कै यहीँ निस्किने बाटो छ क्या अहिले त। जाने भए नजाने भए अब
हिँड्नु पर्छ पर्दैन।
त्यहाँ हिँड्न कति ल्याउने गरे अहिले?
ए त्यो त छैन।
अरे तिमीहरू जहाँ जान्छ म त्यहीँ जान्छु ल।
ए ल शान्तिधाम पुगेर अनि यहाँ आउनु त आज।
उता जाएन फेरि, उता गयो, उता गयो, उता जाएन।
ल उसो यसैतिरै नेपाली टापतिरै खाउँला खाजा के पो त त्यो डाँडा
त्यसो हिँड्न जाने भएदेखि जान इच्छा भए जानु पऱ्यो नि त। जाउँ, चल चल रे काठमाडौँ, मिलेंगे वहाँ शम्भो।
जाने हो, शान्तिधाम जाने होइन त।
ए।
कति मिठो स्वर गायो फेरि।
बाइक स्कुटर जान्छ अरे
केलाई मात्र बन्द रहेछ?
गाडीलाई।
ल शान्तिधाम आइपुग्यो। अब हामी अब यहाँबाट हामी झन्डातिर पनि लाग्छौँ होला है।
झर्ना
झन्डा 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 भेट्न यही माथि हो पुत्रोकै, हिँड्न पर्दैन, गाडी छ, त्यहाँको खानेकुरा सानेकुरा सब व्यवस्था छ त्यहाँ।
कहाँ हो झर्ना चाहिँ?
झन्डा जाने होइन त, झन्डा जाने। यहाँ आएपछि झन्डा नगए त आएको अर्थै भयो।
कहाँ झन्डा भने?
मैले लिन्छ अब के
धन्यवाद गीता थापाज्यू। अब भवानी शङ्कर सुवेदीज्यू दुईवटा भजन, हामी दुई दुईवटा भजन गर्छौँ, लगभग 4 बज्छ दुईटा दुईटा भजन गाउँदा।
कसैले लाख एकजनाले लाख। यहाँ चाहिँ के छ?
होइन होइन साथी,
कोही प्रसादी लिन बाँकी हुनुहुन्छ भने जानुहोस् है, प्रसादी लिन बाँकी हुनुहुन्छ भने
पैसा तिर्नुपर्छ।
ल जाउँ ऐना गर्दै
अब हाम्रो पालो
लिन बाँकी रहनुभएका महानुभावहरू प्रसादीको लागि जानुहोला।
खोलाइदिनु न।
अब भवानी शङ्कर।
पुष्कर खिच भने के?
ए म त बाई बाई गर्नु भनेर।
हृदय सुरक्षा दिन्छ जो आत्मशाली, कवि पद पदको धुली पाउँ खाली, कवि पद पदको धुली पाउँ खाली। संसारमा जो जति छन् मरेका वरण गरेका, पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरि राम नाम।
ल यहाँ यसरी लाएन उभि त तिनजना यो ठ्याक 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 एउटा एउटा ढोकामा। यता बाहिर उभिन मलाई कहाँ भित्रै हो त्यसरी अहिले ल है अब हाम्रो साथीहरूको भएन है एकैछिन है। ल है ल रे ल बाई। ल
यो एन्टी लाइटमा खिच्ने होइन, मान्छे चाहिँ नदेख्ने, यताबाट यसो होइन होइन, तुलसीलाई ढोक्ने भने कि त्यो भयो यताबाट के
के ढोग्ने
मान्छे चाहिँ नदेख्ने कि
भयो?
अहिले भएको छैन हौ, सबैलाई कालो पार्ने
गोरो खिच्ने भने
निकाल्न खोजेकै त्यस्तै हो।
होइन, गोरो खिच्ने भने खिच्न मिल्छ। ल गरम त गोरो खिचौँ ल।
कालो म मात्रै किन कालो, सबै कालो बनाइदिउँ भनेर यसले होइन अनेक।
ल यस्तो गोरो नै आयो
त्यो ऐना घर मलाई थाहा रहन्छ यार, अहिलेसम्म छिरेको थिएन, कहाँ छिरेँ कति रुपियाँ लिन्छ त्यहाँ छिरे?
50 रुपियाँ
ए
50 रुपियाँ होला।
भित्र गयो आफ्नै फोटै फोटो मात्रै देख्ने।
तर यो कुरा नि अलिकति मिलाउनु पर्ने है, बुङ्ग उडे जस्तो कि यहाँ चाहिँ यस्तो राम्रो कलर कम्बिनेसन सबै भएको,
धन्न यत्रो अग्लो वाल लाग्यो भने ड्याममा।
तर यतातिरको मान्छेले नि गरे हुनसक्छ कि यो गरेपछि जग्गाको भाउ यताउता बढ्छ नि त।
यसको यो विदेशतिर होला, भने।
होइन, यसको एउटा काण्डावाला नै मान्छे हो त्यो। जस्तो पशुपतिमा एउटा अस्ति ऊ श्रवण गर्ने बेला भयो नि एउटा विरोध गुरुको।
नाचेर हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर गाडी बाको चौपारीमा मुसो गाडी बाको चौपारीमा मुसो मुसो हाँसेर हे कृष्ण आइदेऊ न टुक्को टुक्को हिँडेर, हे कृष्ण आइदेऊ न टुक्को टुक्को हिँडेर,
खाजा ल फ्ल्याग पोइन्टमा आइपुग्यो नि त।
फ्ल्याग होइन, फ्ल्याग
त्यो त पहिरो गएको छ नि त झ्याप्लाकै पार।
फ्ल्याग भन्छ, फ्ल्याग भन्छ होइन।
अस्तिको
कति लाखको
अविरल वर्षाली। ल जाऊँ।
जाम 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 रेल जाम।
ऊ त्यो भाइलाई सोध्नुपर्छ क्या, त्यो भाइ त त्यहाँबाट त्यो निस्किएको थियो
अनि त्यो डाँडा गाउँ खोल्सा गाउँ कता होला क्या? त्यतिर ऊ यहाँ रिसोर्ट त्यत्रो अहिले फ्ल्याग पोइन्ट भनेर त्यही रिसोर्ट चलाउनुलाई गाड्दै होला यो, होइन? अब यस्तो भिडमा डाँडामा ठुलै खर्च गरेर गाडीहरू चाहिँ गाड्नु चाहिँ
यो त खर्च गरेर हामी कहाँको बजेट
यहाँ सुनचाँदीको जग्गा छ होला है।
हो, मैले नि अहिले त्यही कुरो गरेँ हो कि।
के को?
ए 50,000 आना नपर्ने जग्गा अब यस्तो बनाइदिएपछि त अब टुरिस्ट पोइन्ट यताउता पिकनिक स्पट भनेपछि त अनि 2-4 लाख त गयो भने त
यत्रो ल हेर, यत्रो लगानी गरे होइन, संरक्षण खै त।
एकदम ल नि बोलौँ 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 यसो
ल ल ल बोल।
कति दुःख भयो, कति गाह्रो भयो यहाँसम्म आउनुलाई।
अब दुःख के दुःख भन्नु, घुम्नको लागि आएको दुःख मान्ने कुरै भएन नि।
एकदमै सजिलो यात्रा, काभ्रेस्थलीबाट मात्र 20 मिनटको राइडिङमा।
नेपालको सबभन्दा ठुलो झन्डा हो त यो।